अब यति गरिसकेपछि त थाहा पाइसक्नुभयो होला होइन। हुनु त यहाँ लसुन भित्रेस, उता भुटान भित्रेस
यता भुटानभित्रै अन्त ठुल्ठुलो फलेको छ।
पुरा रफ्तारमा एकदम अब्बे अब्बे अब्बे।
मेसिनले के पेल्छ र होइन? 1 2 3 4 5 6।
सो हेलो नमस्ते, welcome back to my channel in another video. It's Chhote vlog. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला हैन। अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि हाम्रो सरोज मामाहरूको सुँगुर काटेको थियो नि त चट्ट लाएर, अनि
यहाँ के भन्दैछ?
सरोज मामाले पालेको भन्नु।
सरोज मामाले पालेको।
ले त नहेरेको।
अनि के भन्दैछ मामा भनिदिनु न त। अब यति गरिसकेपछि त थाहा पाइसक्नुभयो होला होइन। हुनु त
धेरै खासै बोलिराख्नु जरुरत छैन। अब भुक्ने कुकुरले टोक्दैन, त्यही भएर हामी साइलेन्ट छौँ आज,
यस हामी चाहिँ पर छप्प किचनमा छौँ होइन।
काम मात्र गरिरहेछौँ।
मामा चाहिँ यता वान म्यान आर्मी।
यस,
मासु काट्ने हो, कहिले काटिसक्ने?
यो त मामाको लागि एकैछिन अब 10 मिनटमा सकिहाल्यो।
नर्मल हो नि भन्नु न त। हाम्रो बिबी चाहिँ यहाँ फेरि लोकल छ्याङ गाउँको के को बिबी?
दोचरको चिन, दोचर नचिन, दोचर नचिन छ त।
दोचेर भनेको गाउँ। अनि हाम्रो टोटल्ली ग्याङ मेम्बर यता हुनुहुन्छ है। आमामा यता त किराइसोरी पो निस्कियो त।
किरा चाहिँ नभनिहालौँ न, इज्जत भइहाल्छ नि हाम्रो।
यहाँ लसुन भित्रेस, उता भुटान भित्रेस,
यता भुटानभित्रै
यता लसुन, ए प्याज यता।
यता प्याज।
प्याजको चाहिँ साह्रै दुःख छ है हाम्रो गाउँतिर।
फेरि यहाँ त्यो हामीले किनेको भनेको मैदा र डिउ मात्रै हो, सबै घरमै उम्रेको।
त्यो पनि किनेको है।
ए यो प्याज अदुवा पनि किनेको, यो पनि फलाएको, कस्तो फलेको
कस्तो जुम गर्न ठुलो भइहाल्छ नि।
ए मुले नि त नि बाबा।
अनि कता कता कम त ठुल्ठुलो फलेको छ।
यो त सानो हो नि त, यतातिर फलेको छ नि त।
अनि यहाँ चाहिँ केलाउनु पर्ने छ होइन। अनि यता लसुन पनि केलाइँदैछ। यता हाम्रो विमन मामा,
ऊ त्यहाँ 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 हेर, यसो गर त, यसो यसो गर त, यसो गर त, यसो गर त,
हाम्रो देउ। ओ आष्टी, ओ जोडा जोडा आष्टी, यस्तो गरेको नि, यस्तो यस्तो माटिस्टो।
त्यहाँबाट त।
सो अनि त्यही हो, आज चाहिँ हाम्रो मोमो पार्टी।
मोमो पार्टी
नखाने दिदी
अलिकति हौ, थोरै मोमो पार्टी गाउँको जा।
फेरि साडी लाएर आएपछि, चस्मा लाएर आएपछि पक्लक्कै ढल्छु म त, दर्याम दर्याम हुन्छ। मैले एक बटुको हान्यो भने त फेरि। आहा, अब के गर्नु, यस्तै छ।
खासै अब मासु भनेको खासै के हो, रुच्दै रुच्दैन।
अन्त नि हामीलाई त त्यो सागसब्जी मात्रै के मामा एकदम यार, आँखा पनि कम त तेजिलो छैन फेरि धेरै सागसब्जी खाएर टेन्सनको कुरो। सो त्यही हो। अनि हामी चाहिँ अब मोमोसोमो बनाएर खान्छौँ होइन। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि साँच्ची आज यही हो, खाली हात स्कुल गएको होइन, घडीसँगको आएछु, कसको लिए यार थाहै छैन मलाई। अब मेरो हो यो फ्रीको कमाइ है। कस्तो फेरि कस्तो दामी सुहाइराख्दो रहेछ के।
कहाँ
यता भित्र
आयो?
यस्तै छ है,
यस्तै छ है कवि दाइ, यस्तै छ है, यस्तै छ।
यस्तै छ।
हाम्रो पन्चले चाहिँ फेरि निकै छिटो काट्छ यस्तो चाहिँ मेसिन बराबर घटघट अलिक देखाइदेऊ न भुटियाले चाहिँ
यो पनि काट्नु पर्ने हो, यो पनि।
ए मुले पिपीलाई पनि देखाउ न।
घट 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 घट। यता चाहिँ हाम्रो पिपी हुनुहुन्छ सरोज, रुरल नेपालको आमा मम। यता हुनुहुन्छ चान्स।
यस ब्रो,
बेब्स, बेबिन दाइ भएर त बेब्स भन्दा ठिक होला हौ।
लम्बुत छ हौ, लम्बुत।
लम्स यता चाहिँ फेरि खतरा पिस दिनुहुन्छ के हजुर।
लम्बुच हो के?
लम्बुच पन्चलाई चाहिँ टी सर्टले बबाल देखिरहन्छ है।
के भन्छ हौ पिपी?
पिपीको ठिक छ आइडिया चाहिँ। लो पिपीलाई एक भोट दिएँ पिपी लो।
पिपी त्यो प्याज काट्ने आइडिया भनिदिनु नि त, त्यो चक्कुले ढिलो हुन्छ यसरी काट्नु भनेर।
ल ए चक्कुले काट्दा त एक एक दाना काट्दा कति टाइम लाग्छ, यसरी काट्ने हो कि? हेर्नु नाति यसरी पचक पचक पचक
हजुर अब
फेरि त्यो गिलास अलिकति लाग्ने हुनुपर्छ
पचक पारेर।
हजुर
धारसँगको।
यस्तो सानो सानो काट्न्छ मिसिनले बराबर हेर्नु। बाबा
बेबीलाई यो पनि दिनुपर्छ।
सो देखिसक्नुभयो होला होइन।
अलिक अलिक धोएर ल।
अहिले चाहिँ रातिको त्यतिकै भए पनि 11-12 बजे भनिदिउँ है।
11 बज्यो।
ए साँच्ची पो बज्यो?
होला न।
ए मुले त्यत्रो बजिसक्यो। हामी चाहिँ मिहिनेत गरिरहेको छौँ होइन।
हाम्रो को
पनिस भान्जा यहाँ बलक बनाउँदैछ।
को
कति भान्जा यता प्याज
चट लाएर हामी चाहिँ रातिको समयमा एकदम मिहिनेत गरिरहेको छौँ है, यस्तो मिठो मसिनो खानाको लागि।
प्याज काट्दै हुनुहुन्छ।
सक्यो सक्यो, माइजू त लजाउनु हुँदो रहेछ। सो हाम्रो चाहिँ कार्यक्रम धमाधम स्टार्ट।
ओ ठिक छ। यहाँ छ
हाम्रोमा अलिक बेल्नेको समस्या,
बेबिन दाइ
समस्याको समाधान होला
त्यही भएर इच्छुक महानुभावहरूले सहयोग गर्न चाहनुहुन्छ भने
यहाँको सञ्चालक
नाइस
यता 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 म
ज्यू त सर्चमा आउँछ हो होइन।
सो हामी चाहिँ अहिले लोकल पारामा चाहिँ मोमो चाहिँ चट्ट लाएर 120 को स्पिडमा चाहिँ चट्ट बेल्ने पेल्ने ठेल्ने सबै भइरहेछ।
यस।
150को स्पिडमा हो।
120 मात्र होला
खेल्ने चाहिँ छैन है, बेल्ने बेल्ने।
अनि यहाँ चाहिँ
रोटीमा खेल्दैछु नि त।
म चाहिँ दुईटा क्यामेरा समाइरहन्छु।
हाम्रो मिस्टर छोटेले अहिले मलाई साथ दिइरहेछ, मेरो क्यामेरा लिएर भिडियो गरिदिइरहेछ।
हाम्रो बेबी दाइले पुरा रफ्तारमा एकदम अब्बे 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 लम्बु
मेसिनले के पेल्छ र होइन, क्यामेराको स्किल चाहिँ अलिकति हुनु पऱ्यो है।
अहिले एक राउन्ड मात्र फेरि यो देखाउने
त्यतिकै भिडियोको लागि है।
भिडियोको लागि
यहाँ मोमोको स्टार्टिङको काम चाहिँ यो डोल त्यो सानो बनाउने,
अनि यस्तै छ हाम्रो चाहिँ। ठिक छ, चिन्ता नगर न।
ठुलो भयो, समोसा बनाएको रहेछ भन्छ नि फेरि यहाँ।
त्यसपछि सरोज मामाको है त्यो चाहिँ।
ठुलो भयो कि मामा, अलिक सानो सानो बनाउनु।
अनि यो त्यसपछि सेकेन्ड काम यो, अनि त्यसपछि थर्ड काम यो
समोसा चाहिँ यस्तो हुन्छ है,
मोमो हौ।
दुई चार ग्लास नुन पनि हुन्छ हौ बोलाउनु।
होइन समोसा बनाएको समोसा चाहिँ यस्तो हुन्छ है, समोसा चाहिँ यस्तो हुन्छ है।
ए सरोज मामा सानो बनाउनु न यार कस्तो। अनि अब
यस्तो हो कि भरे भान्जा खाँदा पनि मुखमा चट्ट लाएर एक गाँस होस् न।
यहाँ समोसा बनाइदिन्छ ट्याक्कै यहाँ।
एक गाँस यो चाहिँ 2-3 गाँस हुन्छ।
अनि त्यसपछि फोर्थ काम चाहिँ बाहिर माइजूले भाँडा धुँदै हुनुहुन्छ।
त्यसमा के खाँचो भयो फर्निचर भनौँ म बनाउनेमा के को खाँचो भयो?
हाँ
यी समोसा
के को खाँचो? मोमो बनाउनेमा के को खाँचो र?
छै कुरै बुझ्नु भएन पन्चले।
मैले
यहाँ सर माइजूको
मामा यो चाहिँ उता राख्नु त मामा।
माइजूको खाँचो?
अनि बल्ल बुझेन।
ए
के भन्छन् बाबाले लिएर आउने राति राति
के भन्छन्
माइजू लिएपछि त मामाले वास्तै गर्दैनन् होला हामीलाई त।
त्यसो होला
हो, त्यही भएर हो कि
ए मुले लिएपछि त वास्तै नगर्ने रहेछन् साँच्ची यार।
हो, कुरा बुझिहाल्यो। हामीले त मन चलाइरहेको त नि।
त्यही त दिनुहुन्छ कि बा?
हामी त मामा माग्नु
हामी त हौडै एकदम लफङ्गा, जोसँग नि पङ्गा।
सक्नु होला हामी डेरा बाँधेको छौँ नि।
अँ यही तल्लोपट्टि छ।
सँग बसेको
कुकुरलाई पाउने उयो भाँडा छुट्टै दिन्छ अन्टेल्याङ
बेबिनले है, त्यो चाहिँ बेबिनले
देवीले भाडा दिने अरे मलाई, त्यो तिम्रो हात आइरहेछ ल मेरो फोनमा।
छैन हौ मुले,
धन्यवाद।
देवीले मलाई के के दिने अरे?
त्यति नै हो, धेर चाहिँदैन।
त्यो चाहिँ बेबिनले
लु पकाउने कार्यक्रम राख्नु
उता हुँदैछ कि केटा, don't worry.
अँ भरौँ न त्यो भाडा साडा गरेर।
सो चट्टसँग ए मुलै
अब के गर्नु, यस्तै छ
यस्तै त छ त नि, यस्तै छ भनेको गर्नु पर्थ्यो।
अब यस्तै जन्माइहाल्नु भयो भन्नु न छैन, यस्तै जन्माइहाल्नु भयो अब यस्तै छ छोडो भन्नु न हौ।
मैले गरेको भनेर त कोही पनि
त्यसो नि रिपोर्टर हुँदैन है, सञ्चालक पनि हुँदैन।
कार्यक्रम सञ्चालकज्यूको बिल्ला भएको छ।
गर्ने मान्छे भन्नु पनि फेटेफेटे ल्याउने।
ऋषि धमलाले छेत्रीको बोली खाए जस्तो भइहाल्यो नि। तपाईँलाई नै हाल्छु
बिर्सिरहेको छु म फटाउनु पनि।
तपाईँलाई कस्तो केटा मनपर्छ?
माइजू निन्द्रा लाग्यो?
एगाठे मरिन्छ कि
हजुर, अब निन्द्रा लाग्दैछ भने त।
ए
मोमो चाहिँ फेरि खतरा नै एक्सपिरियन्स है हामीले चाहिँ।
यस बस। ए रोनिस फेरि 150 को रफ्तारमा।
200 बढ्यो। कार्यक्रम सञ्चालकज्यूको 200 बढिसक्यो।
ए मुले। अनि हाम्रो यहाँ फर्स्ट सेट।
ठिकै हो एगाठे।
मोमो के भयो? एक सेट पाकेन?
त्यो पाकेको त्यो सबै उ भएछ नि त।
त्यो मैदा त धेरै फुको थियो क्या उयो मोमो चाहिँ। म त मैदा त राम्रो
एक सेट चाख्छु ल।
ले कान्छी पर गएर
नुन लागेन के हो? अलिकति थाहा पाइन।
अलि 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 कम। अचार चाहिँ के गर्ने भयो?
माइजू welcome to my vlog, Chhote vlog.
अझै गरेको हुन्न हुन
पिपी
अझै सब्सक्राइब गरेको छैन?
माइजूको सपोर्ट अरे, म सरोज मामाको सपोर्ट।
मिस्टर छोटे भ्लग छ होइन?
छोटे भ्लग हौ,
मिस्टर छ होला होइन?
छैन छोटे भ्लग।
छैन, छोटे छोटे भ्लग मात्र छ।
सो हाम्रो एक सेट चाहिँ कस्तो यार, हाम्रो चाहिँ मोमो सबै पाकिसक्यो होइन। अनि अब अचार हाम्रो यता मामाले बनाउँदै हुनुहुन्छ। 2 बज्न लागिसक्यो गाइज, बिहानको 12, 1, 2। घर पुग्दा चाहिँ 3 बजे हुन्छ जस्तो छ। अनि यो भित्रेसको क्रेडिट चाहिँ हाम्रो दिनेश मामालाई। दामी भएको छ होइन।
अनि यतापट्टि पनि देखाइदिउँ न, यतापट्टि
त्यो उतापट्टिको देखाइसकेको अघि
हो।
सितन भन्छ यसलाई चाहिँ होइन। यस्तै छ अब। हालिदिनु त खार्यो खार्यो। नाइस।
यो चाहिँ अब
हाम्रो मामा चाहिँ फेरि एकदम स्पेसल कुक हो होइन।
यो खासै झोलमोल ठिक होला जस्तो छैन है।
खोइ म त यस्तो लसुनहरू मिसाएको त फर्स्ट टाइम देख्दैछु मैदाकोमा त।
होइन, त्यो मैदामा त के लाउनु भनेर नि अझै त्यो सुप ऊ लगायो भने ठिक हुन्थ्यो कि।
अनि मैदामा चाहिँ अनि किन लगाइराख्नु त अनि? मैदा मात्रै त ठिक हुन्छ त।
मैदामा चाहिँ के के लाउनु त्यतिकै चल्दैन भनेर नि। त्यो पनि आज आगोले उ भएछ, ढिलै पराएछ। त्यो चाहिँ खतम हुन्छ कि म बनाइसक्छु नि अब। 1 2 3 4 5 6 7 8।
मेरो फोन
सो हाम्रो चाहिँ 2 बजिरहेछ होइन बिहानको।
मैले हान्छु। एकछिन नगर न।
यस्तो गरिदिएको होइन, हेर्नु त कस्तो दामी हुन्छ होइन।
मुले
ओके, सो अहिले चाहिँ बिहानको 2 बजिरहेछ।
लिनु न,
हामी चाहिँ चट्ट लगाएर मोमो रेडी बनाइसक्यौँ र
रोन्स लिनु थाल न मुले।
मोमो खाने तयारीमा छौँ हामी चाहिँ।
उतापट्टि
यो उतापट्टि को कोलाई छ? लु सबैजना आउँदा चट्ट लगाएर मोमो चाहिँ हाम्रो उता अगाडि चाहिँ फेरि डेकोरेसन त्यस्तै छ, खतरा
ओइ
ए नो नो बाल,
सफा परेछ होइन।
मामाको हातको जिउ खानु पऱ्यो।
त्यस्तै चाहिँ हुँदैन है साथी हो।
पल्लोपट्टि पुग्यो।
दिउ यता यता दिउ दिउ दिउ।
मामाहरूको त अर्कै ड्यु होला नि।
होइन।
ए खोइ दिन्छ अब।
जिउ बनाउँदैछु म।
ए लोकल दिउ पो बनाउँदैछ यसले त। बुनु, ए बुनु, के गरेको?
खाना हो।
ल एकचोटि
खानु भएन त, एकचोटि हान्दै त फर्स्ट बाइट ल।
सकिसक्यो मोबाइल।
छोड्नु त
हान्नु हान्नु पर्ने हो।
त्यो पनि आज त
केटीले के गर्दैछ तल भाटा तोक्यो।
खाएकै छुइनँ नि।
खासै धेरै खाएको छैन, लगभग एक जम्बो चाहिँ म आफैले सके जस्तो लागिरहेको
कति बेला हामीलाई नभनी
छ।
जिउ छारा भएछ त।
पर अनि सुरुमा त्यो चिसो फ्रिज खोलेको बेला त अनि दुई सानो तर सानो गिलास थियो, 3 सट चाहिँ सटा सट हो। बेबिन भाइ निन्द्रामा हो क्या हो?
धेरै निद्रा पुऱ्याएको होला।
मिस्टर नरे।
सञ्चालक ज्यूलाई यस्तो गरौँ।
यो चाहिँ कसको हो मैले सक्यो त मेरो त।
नरे।
अहिले उसले एक्लै त
खाएर मात्रै हुँदैन है, यसरी भाँडा पनि माझ्नु पर्छ।
यो त आएको छ।
हजुर ल
पर्खिन हौ त सँगै जाउँ न।
बेबी
हो सरोज मामा, यो चाहिँ माइजूलाई पठाइदिइहाल्नु पर्यो, घर सोरेको चाहिँ
ल माग्दैन यता म त खान्छु यहाँ एउटाले मात्रै कहाँ हुन्छ होइन र नि।
यहीँभित्रै आएर छ नि त।
होइन, धुलो छ नि त।
म आफै धुन्छु हौ, फेरि ल जानु सबैजना सुत्नु जानु जानु।
होइन तिमीलाई मात्रै आफैलाई पनि गाह्रो हुन्छ क्या, सबै मिलेर गर्ने हो क्या कुरो।
होइन म मात्रै धुन्छु जानु, अप्ठ्यारो हुन्छ अरू जानु जानु जानु।
त्यो त जान्छ यहाँ, म पनि धुन्छु नि त।
कस्तो जोस जाँगर आयो रोजेश सर फेरि।
म एक्लै धुन्छु हौ।
यहाँ धुन्छु, यहाँ पाइपको यहाँ माथि
त्यो उ त्यो चाहिँ मस्काउनु गाह्रो हुन्छ हौ।
भाँडाहरू त यत्रो मालमा त छोडेर एउटा दिनेशको बुढीलाई पो धुनु लगाएर हिँड्नु भनेको एकदम छैन हौ।
बारारी घर जान।
के को माराहरू
रातिको कति 2:30 हुन लाग्यो होला। मोमोसोमो खाएर सकेर चाहिँ सरसफाइ कार्यक्रम।
अलि यसो गर।
ए निदै जाँदैछौ कि क्या हो? सो त्यही हो। अनि रमाइलो चाहिँ हानियो है, ढुङ्गा लास्ट लाग्यो। अब ब्लगलाई यतैतिर राखिदिनु पऱ्यो, अब घर गएर सुत्नु पर्ने हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने subscribe, keep supporting, keep loving and thanks for watching. Bye bye guys.